You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 1664 जनामा कोरोना संक्रमण पुष्टि। सत्तारुढ गठबन्धनले मन्त्रिपरिषदलाई पूर्णता दिन छलफल। नेकपा एकीकृत समाजवादीले सिंहदरबारबाट संसदीय दलको काम कारबाही सुरु। अब समाचार विस्तारमा। नेपालमा मंगलबार थप 1664 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9117 PCR परीक्षणका क्रममा 1523 जना र 3105 एन्टिजेन परीक्षणका क्रममा 141 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,46,152 पुगेको छ। त्यस्तै थप 20 जनाको कोरोनाका कारण मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण 10,750 संक्रमितले ज्यान गुमाएका छन्। त्यस्तै थप 1786 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,16,306 संक्रमित कोरोना मुक्त भएका छन्। हाल 35,591 सक्रिय संक्रमित आइसोलेसन र 329 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 39,15,146 वटा PCR र 4,68,945 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। सत्तारुढ गठबन्धनले मन्त्रिपरिषदलाई पूर्णता दिन मंगलबार पनि छलफल गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा मन्त्रालयको भागबण्डा छलफल भएपछि अन्तिम रूप दिन बाँकी रहेको नेताहरूले जनाएका छन्। सरकार विस्तार र मन्त्रालय बाँडफाँडमा छिट्टै सहमतिमा पुगिने गठबन्धन दलहरूले जनाएका छन्। यसअघि मंगलबारसम्म मन्त्रालयको भागबण्डा टुङ्गो लगाउने र मन्त्रिपरिषद विस्तार गरिसक्ने गठबन्धनको तयारी थियो। गठबन्धनमा रहेका दलहरूलाई दिइने मन्त्रालयका विषयमा टुङ्गो लाग्न सकेको छैन। प्रधानमन्त्री देउवाले असार 29 मा पदभार ग्रहण गर्नुभएको थियो, तर अहिलेसम्म मन्त्रिपरिषदले पूर्णता पाउन सकेको छैन। नेकपा एकीकृत समाजवादीले सिंहदरबारबाट संसदीय दलको काम कारबाही सुरु गरेको छ। संसद सचिवालयले दलको कार्यालय उपलब्ध गराए लगत्तै नेकपा एकीकृत समाजवादीले सिंहदरबारबाट दलको काम कारबाही सुरु गरेको हो। निर्वाचन आयोगबाट दलको मान्यता पाएपछि दलको कार्यालय लगायतका सेवा सुविधा उपलब्ध गराइएको सचिवालयले जनाएको छ। नेकपा एकीकृत समाजवादी पार्टीले यसअघि नै संसदीय दलका नेतामा माधव कुमार नेपाल र राष्ट्रिय सभा दलको कार्यालयमा बेदुराम भुसाललाई चयन गरिसकेको छ। कोरोना महामारीका कारण बन्द गरिएका रात्रिकालीन व्यवसायहरू सञ्चालनमा आउनुपर्ने भन्दै ठमेल पर्यटन विकास परिषदले काठमाडौँ प्रशासनमा ज्ञापन पत्र बुझाएका छन्। मंगलबार परिषदको टोलीले कोरोना महामारीका कारण ठमेल क्षेत्रमा ठूलो नोक्सानी पुर्याएकाले रात्रिकालीन लगायत अन्य व्यवसायहरू सहज रूपमा सञ्चालन गर्न दिनुपर्ने भन्दै काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीलाई ज्ञापन पत्र बुझाएका हुन्। उनीहरूले सहज रूपमा व्यवसाय सञ्चालन गर्न नपाउँदा घर भाडा तिर्न नसकेको र बैंकको सावा ब्याज बुझाउन नपाएको गुनासो गरे। स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्डको पूर्ण पालना गरी होटल, रेस्टुरेन्ट, स्पा लगायतका व्यवसायहरू पहिलेकै अवस्थामा पूर्ण रूपमा सञ्चालनका लागि अनुमति दिन प्रशासनको ध्यानाकर्षण गरिएको परिषदका उपाध्यक्ष राजुमान डंगोलले जानकारी दिनुभयो।
गत वर्षदेखि कोभिड-19 द्वारा सृजित महामारीका कारण लामो समय बन्दाबन्दी तथा निषेधाज्ञा भएको कारणले नेपालको प्रमुख पर्यटकीय ठमेल क्षेत्रमा ठूलो नोक्सानी पुर्याएको अवस्थामा केही समय अघिदेखि यस पर्यटकीय ठमेल क्षेत्रमा सञ्चालनमा रहेका विभिन्न किसिमका पर्यटन व्यवसायहरू निश्चित समय तोकेर सञ्चालन गर्न अनुमति प्राप्त भएको, तर रात्रिकालीन मनोरञ्जन व्यवसायहरू भने अझै पनि सञ्चालन गर्न नपाउँदा अरबौँ घाटा भइरहेको र लाखौँको रोजगारी गुमेको, व्यवसायले घर भाडा तिर्न नसकेको, बैङ्कबाट लिएको ऋणको ब्याज सानो ब्याज तिर्न नसकेको र सरकारले सहुलियत रूपमा बैङ्कबाट ऋण उपलब्ध गराउन नसकेको स्मरण गराउन चाहन्छौँ। रात्रिकालीन मनोरञ्जन क्षेत्रमा मात्रै पचासौँ हजार मजदुरहरू कार्यरत रहेको र ती मजदुरहरूसँग आश्रित लाखौँ परिवार रोगले भन्दा भोकले मर्ने अवस्था सिर्जना भएको छ। तसर्थ यस विषम परिस्थितिमा नेपाल सरकारले तोकेको स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पूर्ण रूपमा पालना गर्ने गरी सिट क्षमता अनुसार मात्र स्वदेशी तथा विदेशी पर्यटकहरूलाई प्रवेश गराउने गरी ठमेल क्षेत्रमा रहेका रात्रिकालीन व्यवसायहरू lounge bar, discotheque, dance bar, डोरी, गजल, live band, pub, hotel, restaurant तथा स्पा लगायतका सम्पूर्ण व्यवसायहरू पहिलेकै अवस्थामा पूर्ण रूपमा सञ्चालन गर्न अनुमति प्रदान गरिदिनु हुन श्रीमान समक्ष हार्दिक अनुरोध गर्दछौँ।
ज्ञापन पत्र बुझ्दै काठमाडौँका प्रमुख जिल्ला अधिकारी पराजुलीले कोरोना महामारीलाई नियन्त्रण र रोकथाम गर्न बाध्य भएर केही क्षेत्र सञ्चालनमा रोक लगाइएको बताउनुभयो। कोरोना महामारी कम हुँदै गएपछि क्रमशः रोक लगायतका क्षेत्रलाई खुल्ला गरिने र यस विषयमा छलफल भइरहेको उहाँले बताउनुभयो।
यो बिचमा म पनि अहिले बैठक बसेर तपाईँहरूको पनि एउटा स्वास्थ्य प्रोटोकल के हुन्छ त्यो सहित एउटा टिम होइन, दुई तिनजनाको सबैको संलग्नता हुने गरी एउटा नामहरू दिनुहोस्। अब यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, त्यसपछि म डाक्टर साहबहरूसित पनि कुराहरू राख्छु होइन। त्यो हिसाबले म पोजिटिभै छु, तर यो बाध्यात्मक अवस्था हो होइन। अब सबै सेक्टर खुल्या छ, यो सेक्टर अनि मैले कुराहरू अन्त राख्दा पनि के आउँछ भने अब यसमा अहिले मैले उहाँलाई मास्क लाएर बोल्नु भने नि त होइन। अब हामी मास्कै लाएर बोलेका छौँ, दिउँसोको क्रियाकलापमा मास्क लाएरै बोलिन्छ। अब खानु पऱ्यो भने अहिले म यहाँ खान्न, पानी चिया केही खान्न, अलिक सेपरेट भएर हात साथ धोएर खान्छु। रात्रिकालीनमा चाहिँ अब सबैले मास्क खोल्ने, अनि त्यसपछि त्यहाँ हल्का अब मनोरञ्जनका कार्यक्रम पनि हुने, हल्का मादक पदार्थ सेवन पनि हुने, त्यसले गर्दा मास्क सास्क सबै उडाउनु पर्ने, अनि त्यहाँदेखि अलिकति त्यो स्थिति अप्ठ्यारो भइसकेपछि त्यो स्वास्थ्य प्रोटोकल होइन, त्यसको पालना होइन पनि हुन सक्दैन कि भन्ने हामीलाई आशंका छ। र सबै मान्छेले के भन्छन् भने सिडिओ साहबले यो डान्स बार पनि खोलिदिने, रात्रिकालीन पनि खोलिदिने, अनि कोरोना बढाउने, यो कोरोना कसरी कन्ट्रोल हुन्छ त भन्ने कुराहरू पनि आइरहेको छ। यी विभिन्न चुनौतीहरू छन् हामीसित। यो चुनौतीको बिचमा कसरी अगाडि बढ्ने भन्ने हिसाबमा म पोजिटिभै छु होइन। तपाईँहरूको पनि एउटा प्रोटोकल होइन, जस्तै कसरी सञ्चालन गर्ने, कति सिट क्षमता गर्ने होइन, त्यो कोठाहरूलाई चाहिँ कसरी डिसइन्फेक्सनहरू गर्ने होइन, त्यो के गर्ने भन्ने एउटा मापदण्ड गत सालको जस्तै। अझ मैले त गत सालमा तपाईँहरू व्यवसायिक टोटल कति त, बानेश्वरमा कति, कोटेश्वरमा कति, ठमेलमा कति, पुतली सडकमा कति, उता कति, तपाईँहरूको सङ्ख्या कति, त्यो सहित तपाईँहरू ल्याउनुहोस् भनेर उहाँहरूले पनि पटक पटक गरेर खोलेकै हो बिचमा। अब बन्द गरियो, यो बन्द गर्नुपर्ने अवस्था पनि थियो।
रात्रिकालीन व्यवसायमा 50,000 भन्दा बढी मजदुरहरू कार्यरत रहेको र व्यवसाय बन्द हुँदा सञ्चालक तथा मजदुर भोकले ज्यान गुमाउने अवस्था सिर्जना भएको परिषदको गुनासो छ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले दिगो विकास लक्ष्यलाई सम्बोधनका लागि विद्यमान संविधान ऐन कानून बाधक रहेकाले तालमेल हुने गरी संशोधन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले राज्यले गरेका प्रतिबद्धता पूरा गर्न र दिगो विकास लक्ष्यलाई सम्बोधनका लागि बाधक कानूनको पहिचान गरी संशोधन र परिमार्जन सहित घोषणा गरेको कार्ययोजना खाका बनाउन सरकारलाई निर्देशन दिएको हो। बैठकमा कानूनविद एवं संविधान सभा सदस्य खिमलाल देवकोटाले 2047 को संविधान अनुरूप निर्माण गरिएका विद्यमान संविधान र कानूनलाई दिगो विकास लक्ष्य अनुरूप नयाँ सोच एवं दृष्टिकोणबाट संशोधन गर्न जरुरी रहेको बताउनुभयो। सरकारको दैनिक कार्यको अनुगमन र खबरदारी गर्ने संसदीय समितिले विकास लक्ष्य प्राप्त गर्ने कानून निर्माणमा विशेष चासो दिन आवश्यक रहेको उहाँले बताउनुभयो।
नेपालको संविधान र दिगो विकासको सम्बन्ध के छ भन्दा त्यो योभन्दा अगाडिका धेरै संविधानहरूमा धेरै नीतिहरू लेखिएको थिएन। यो संविधानमा चाहिँ विकास नीति पनि लेखियो र प्रस्तावनामै चाहिँ लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही राष्ट्र निर्माण, समृद्ध राष्ट्र निर्माण गर्ने भनेर यो ठ्याक्कै यो दिगो विकास लक्ष्यले जे राख्न खोजेको छ हाम्रो संविधानमा त्यो कुरा राखेका छौँ। प्रस्तावनामा त्यो राख्यौँ भने 8वटा विकाससँग सम्बन्धित नीतिहरू राखियो। संविधानले 8वटा विकासका नीतिहरू राख्यो। क्षेत्रीय सन्तुलनसहितको समावेशी आर्थिक विकासको कुरा, दिगो सामाजिक आर्थिक विकासका रणनीति र कार्यक्रमहरू तर्जुमा गरी समन्वयात्मक तवरले कार्यान्वयन गर्ने कुरा। हाम्रो यो युएनको गोल त्यसलाई हेरे पनि नहेरे पनि हामीले संविधानमा त्यो कुरा राखिसकेका थियौँ, किनभने संविधान त त्योभन्दा पहिला यो गोल आउनुभन्दा पहिला आएको थियो। यो।
बैठकमा समिति सदस्यले मुलुकले विकास लक्ष्य प्राप्तिका लागि संविधान र कानूनलाई विकासमैत्री बनाउन सरकार र संसदले विलम्ब गर्न नहुने धारणा राखेका थिए। एमसीसी खारेज राष्ट्रिय अभियानले एमसीसी सम्झौताको संसदीय अनुमोदन प्रक्रिया रद्द गर्नुपर्ने र एमसीसी कार्यान्वयन सम्झौता खारेजीको माग गरेका छन्। अभियानले एमसीसीको खारेजीको माग गर्दै प्रधानमन्त्री कार्यालयमा मागपत्र बुझाउन गएको हो। तर आफूहरूको ज्ञापन पत्र बुझ्न प्रधानमन्त्री कार्यालयले आनाकानी गरेको अभियानका संयोजक निग्रह नवीनले बताउनुभयो। उहाँले भदौ 19 गतेसम्म सरकारले माग पूरा नगरे सशक्त सङ्घर्ष सुरु गर्ने चेतावनी दिनुभयो।
एउटा मागपत्र बनाएका थियौँ। त्यो मागपत्र देशको कार्यकारी प्रमुखलाई बुझाउन पर्ने थियो। हिजो समय दिएको थियो प्रधानमन्त्रीको यो उसबाट हेर्नेले एकजना सचिव हुनुहुने होइन आएका थियौँ। तर आज 11 बजे मलाई प्रधानमन्त्रीजीले बोलायो, तपाईँ प्रधानमन्त्रीको कार्यालयमा चाहिँ दर्ता गरिदिनु होला भन्नुभएको थियो। अब अहिले आउँदा उहाँले अहिले मोबाइल अफ गर्नु होइन, हामीलाई सिंहदरबार बोलाएर उहाँले मोबाइल अफ गर्नुभयो।
अभियानले विद्युत विधेयक फिर्ता गरी विद्युत प्राधिकरणको निजीकरणका सम्पूर्ण प्रक्रियालाई बन्द गर्नुका साथै ऊर्जा क्षेत्रको नवउदारीकरणको प्रक्रिया तत्काल बन्द गर्नुपर्ने, विद्युत आयोग खारेज गर्दै प्राधिकरणलाई अधिकार सम्पन्न बनाउनुपर्ने, प्राधिकरणमा हुने भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने लगायतका माग पनि राखेका छन्। सुनको भाव सामान्य गिरावट आएको छ। सुनको भाव तोलामा 400 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापाला सुनको भाव प्रति तोला 91,200 रुपियाँ तोकेको छ। यसै गरी तेजाबी सुन भने प्रति तोला 90,700 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। सुनसँगै चाँदीको मूल्य पनि सामान्य रूपमा ओह्रालो लागेको छ। यस दिन चाँदी तोलामा 5 रुपियाँले घटेर प्रति तोला 1,205 रुपियाँमा खरिद बिक्री हुँदैछ। नेप्से परिसूचक 2.7% अर्थात् 69.05 अङ्कले घटेर 2975.84 बिन्दुमा झरेको छ। पछिल्ला 25 कारोबार दिन 3000 बिन्दुभन्दा माथि रहेको नेप्से यस दिन तल झरेको हो। गत साउन 7 गते 18.75 अङ्कले बढेर 3004.32 बिन्दुमा उक्लिएको नेप्से पछिल्लो 24 कारोबार दिनपछि पहिलो पटक 3000 बिन्दुभन्दा तल झरेको हो। सो 25 दिनको अवधिमा नेप्सेले 3198.60 बिन्दुको अल टाइम हाई क्लोजिङको रेकर्ड बनाएको छ। गत भदौ 2 गते नेप्सेले सो रेकर्ड बनाएको थियो। त्यसपछिका अधिकांश दिनहरूमा नेप्से घटेर बन्द भएको छ। यस दिन सेन्सिटिभ इन्डेक्स 12.34 अङ्कले घटेको छ। त्यसैगरी यस दिन फ्लोट इन्डेक्स 4.55 अङ्कले घटेको छ भने सेन्सिटिभ फ्लोट इन्डेक्स 4.09 अङ्कले घटेको छ। यस दिन 227 कम्पनीको 1,30,774 पटकको कारोबारमा 13 अर्ब 25 करोड 96 लाख 96 हजार रुपियाँ बराबरको 2 करोड 31 लाख 9 हजार किता सेयर खरिद बिक्री भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 1664 जनामा कोरोना संक्रमण पुष्टि। सत्तारुढ गठबन्धनले मन्त्रिपरिषदलाई पूर्णता दिन छलफल। नेकपा एकीकृत समाजवादीले सिंहदरबारबाट संसदीय दलको काम कारबाही सुरु। हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.